बालेन झुकेको छैन, बालेन नै झुकेका, बालेन नै झुकेका, बालेनको विरोधी झुकेका। अब हेर्नुहोस्, त्यो जुन रैथाने भनेर जुन फुर्ती फार्ती गर्यो, उसले रैथाने भनेर त्यहाँ नेवार समुदायमा के के विकास गर्यो, के के काम गर्यो, कतिजना भ्रष्टाचारलाई कारवाही गर्यो, उसले कार्यकालमा उसले के के काम गर्यो, एउटा काम गरेर देखाओस् त। आज तराईका जनताले यो बालेन शाहले चाहिँ आज नेवार समुदायसँग घुलमिल गरेर सहकार्य गरेर आज काठमाडौँ राजधानीको मुहार फेरेको छ। आज देशमा मात्रै होइन विदेशमा पनि नाम प्रचार प्रसार भइरहेछ। कुन योभन्दा 2 वर्ष अगाडि मेयरहरू वडा अध्यक्षको नाम आएको थियो, मलाई भन्नुहोस् त। बालेनको पुतला समेत जलाउँदाखेरि आज हुन्छ 3 करोड नेपाली आमा बुवाको आँखाबाट आँसु झरेको छ। के त्यो वडा अध्यक्षलाई थाहा भएन? बालेनको पुतला जलाउनु के आवश्यकता थियो? बालेनलाई मुर्दाबाद भन्नु के आवश्यकता थियो? के भ्रष्टाचार गर्यो, के लुट्यो? त्यो न्युरोडका त्यो नेवारहरूको के छिन्यो, के खायो, के भ्रष्टाचार गर्यो? यत्रो विश्व सम्पदामा परेका मठ मन्दिरहरूको जगेर्ना गरेको छ, सरसफाइ गरेको छ, बाटो ढलको लागि कति विकास काम गरेको छ। पहिला हेर्नुहोस् त 2 वर्ष अगाडिको त्यहाँ काठमाडौँ न्यु रोडको सडकहरू हेर्नुहोस् त, गल्ली बाटो हेर्नुहोस् त, नाक थुनेर हिँड्नु पर्थ्यो, ढल जताततै फुटेर बगिरहेको थियो, पानीको पाइपहरू जता छितल बितल हुन्थ्यो। आज अहिले बिहान सडक बनायो, भरे बेलुकातिर सडक खन्नुतिर लाग्थ्यो, त्यहाँ गाडीहरू मोटरसाइकलहरू पैदल यात्रा हुन कति दुर्घटनामा पर्थ्यो। त्यो व्यवस्था 2 वर्षभित्रमा जादुले छडी जस्तै चमत्कार गरेर सफा हराभरा बनाइदिएको। आज ती दुई चारजना त्यो भरोटीहरू पार्टीका झोलेहरूलाई पचेन। आज त्यो राम्रो कामलाई नदेखिकन बालेनको विरोध गर्नेतिर लाग्यो। तर जनताले त हेरेको छ नि त। आज जनताले बालेनलाई किन जय जयकार गर्छ? जस्तै धरानमा हर्क साम्पाङलाई किन जय जयकार गर्छ? गोपी हमाललाई सुदूरपश्चिममा किन जय जयकार गर्छ? हो, स्वतन्त्र रूपले आएर इमान्दारपूर्वकले काम गर्छ। यदि नै पार्टीका नेताहरू एमाले काङ्ग्रेसले पनि यसरी वडा अध्यक्षदेखि लिएर मेयरले राम्रो काम गरेको भए आज बालेनको सट्टा त्यही पहिलाको मेयरहरू हुन्थ्यो कि हुँदैन थियो? आज काठमाडौँकै जनताले चाहिँ यिनीहरूलाई त हटाइदिएको हो नि त।
काठमाडौँकै जनताले हटाएर बालेन आएका हुन्।
जनताले नै त्यो अनि जब बालेनलाई त ल्याएको त काठमाडौँको नेवारी जनताहरूले ल्याएको हो नि। आज हेर्नुहोस् त भेदभाव गर्नु थाल्यो दुई चारजना भरोटीहरूले।
मधेसीसम्म भनियो, यो मधेसी बालेन यहाँको होइन, रैथाने होइन, हामी हो रैथाने, बालेन त मधेसबाट आएको, बसाइसरेर आएको।
अनि ल त्यो जुन रैथाने भनेर जुन फुर्ती फार्ती गर्यो, उसले रैथाने भनेर त्यहाँ नेवार समुदायमा के के विकास गर्यो, के के काम गर्यो, कतिजना भ्रष्टाचारलाई कारवाही गर्यो, उसले कार्यकालमा उसले के के काम गर्यो, एउटा काम गरेर देखाओस् त। आज तराईका जनताले यो बालेन शाहले चाहिँ आज नेवार समुदायसँग घुलमिल गरेर सहकार्य गरेर आज काठमाडौँ राजधानीको मुहार फेरेको छ। आज देशमा मात्रै होइन विदेशमा पनि नाम प्रचार प्रसार भइरहेछ। कुन योभन्दा 2 वर्ष अगाडि मेयरहरू वडा अध्यक्षको नाम आएको थियो, मलाई भन्नुहोस् त।
अरूलाई त चिन्दा पनि चिन्थेनन् मान्छेहरूले, मेयर भनेर नाम मात्रै सुनिरहेको थिए।
अनि
बालेनको लोकप्रियता त यो लेभलमा छ।
खालि काङ्ग्रेस एमाले मात्रै चिन्थ्यो सत्तामा बसेका, तर वडा अध्यक्षलाई कसलाई पनि चिन्दैन थियो। आज वडा अध्यक्षको पहिचान कसले दियो? बालेन शाहले दिएको छ। आज बालेन शाहलाई धन्यवाद दिनु सट्टा बालेनको खुट्टा तानिरहेछ, विरोध गरिरहेछ, बालेनको पुतला जलाइरहेछ। हे अपराधीहरू, जुन थालमा खायो त्यही थालमा छेद गर्ने। आज तिमीहरूले वडा अध्यक्षहरू कसको नामले तिमी प्रचार भइरहेछ? बालेन शाहले गरेर हो। आज बालेन शाह नभएको भए त्यही यो के भन्छन् केशव विस्थापित विद्या सुन्दर शाक्यहरू भएको भए आज तिमीहरूको नाम मिट्टीमा मिलेको हुन्थ्यो होला। आज बालेन शाहले तराईकोले आज नेवार र तराई पहाड हिमाललाई कसैलाई पनि भेदभाव नगरेको देश र राष्ट्रिय जनता नागरिक बचाउनु पर्छ र विकास गर्नुपर्छ भने स्वच्छ भावनाले स्वतन्त्र रूपले काम गर्दै अगाडि गयो। तपाईँहरू जस्तै पार्टीका झोले चम्चे होइन, तपाईँको काङ्ग्रेस एमालेबाट जितेर टिकट लिएर जितेर आएको होइन बालेन शाह हो। त्यस्तोलाई मान सम्मान दिनुहोस्।
मान्छे त त्यहाँनिर त आन्दोलनमा चाहिँ हाम्रो मेयर भनेको चिनीकाजी महर्जन हो, बालेनलाई चिन्दैनौँ हामीले भनेका छन् नि। फेरि यसलाई कसरी हेर्नुहुन्छ?
लास पचाइसकेपछि यसको औषधि उपचार छैन। वडा अध्यक्ष मेयर भएको भए किन बालेन आउनु पर्थ्यो त? विद्या सुन्दर शाक्य भएको बेलामा किन त्यो हाम्रो वडा अध्यक्ष नै मेयर भनेर किन छाप लगाएन त? मेयरको किन छाप लगाएन त? आज बालेनले आएर यत्रो राम्रो काम गरेर सबै वडा अध्यक्षको नाम इज्जत भइरहेछ। बालेन जुन ठाउँमा अहिले मेयरबाट काम गरिरहेछ त्यहाँ प्रत्येक वडा अध्यक्षको नाम इज्जत कति माथि हाइलाइटमा छ। आज कति देश विदेशले पहिचान गरेको छ, इज्जत दिएको छ, त्यसको त ख्याल राख्नुहोस्। वडा अध्यक्षसँग मेरो केही रिसीबिसी छैन। वडा अध्यक्षले के भने पार्टी अन्तर्गत नचल्नुहोस्, एउटा स्वतन्त्र रूपले ल्याउनुहोस्। तपाईँलाई काठमाडौँको नागरिकले, जनताले नगरको र आफ्नो ठाउँको विकास र भ्रष्टाचारको विरुद्ध आवाज उठाउँछ र भ्रष्टाचारलाई खतम गर्छ र विकासको कामलाई राम्रो गराउँछ भनेर काठमाडौँको नेवारहरू समुदायले बाहिरबाट जिल्लाबाट आएकाले चाहिँ भोट दिएर जिताएर पठाएको। तर यहाँ के देख्यो भने पार्टी अन्तर्गतबाट चुनाव जितेका व्यक्तिहरू चाहिँ पार्टीबाटै दलाली गर्नेतिर लागिरहेछ। पार्टीको दलाली गर्नु छोडिदिनुहोस्। स्थानीय जनताहरूको विकासको लागि म रात दिन एक रात दिन नभनिकन मेहनत गर्नुहोस्, परिश्रम गर्नुहोस्, अनि तपाईँको नाम इज्जत हुन्छ। तपाईँलाई के जिन्दगीभर पार्टीले काखी चापेर हिँड्छ? भोलि तपाईँ चुनावमा हार्यो भने पार्टीले तपाईँलाई निकासत गरिदिन्छ, तपाईँको एक पैसाको पनि इज्जत हुँदैन। त्यस कारण इज्जत र नाम कमाउनु छ भने बालेन जस्तो स्वतन्त्र रूपले काम गर्नुहोस्। हो, तपाईँ जुनै पार्टीको होस् या काङ्ग्रेस एमालेको जुनैको पनि पार्टीको वडा अध्यक्ष या मेयर जो पनि होस्, तर जनता र नागरिकको लागि काम गरेर देखाउनुहोस्, विकास गर्नुहोस्, भ्रष्टाचार नगर्नुहोस्। भ्रष्टाचार जसलाई गर्छ त्यसलाई कारवाही गर्नु प्रक्रिया अगाडि बढाउनुहोस्। त्यसपछि जनताले तपाईँलाई आँखामा र मनमा बसाउँछ। बालेनले काम गरेको पनि राम्रो कामलाई पनि नराम्रो भनेर चाहिँ जुन औँल्याएर छ हैन, जुन काममा विकासको कामलाई त अवरोध बनाएको छ, रोकिदिएको छ, त्यो चाहिँ साह्रै अन्याय हो। किनभने एउटा वडा अध्यक्ष भएर 22 वडाको चिनीकाजी महर्जनले यत्रो अदालतले निर्णय गरेको बालेनको पक्षमा त्यहाँका न्यु रोडको फुटपाथ बस्तीलाई चाहिँ फुटपाथ बाटोलाई चाहिँ बढाउनेतिर चाहिँ आदेश आइसकेपछि चाहिँ एउटा सामान्य वडा अध्यक्षले हेर्नुहोस् त त्यहाँनिर बालेनको कामलाई कति अवरोध गर्यो।
एउटा 32वटा वडा जस्तै त्यो 31वटा वडाध्यक्षहरूले समर्थन गरिरहेको अवस्था छ। एउटा वडाको चाहिँ वडाध्यक्षले उहाँले मेयरलाई मात्र टेर्ने अब नटेरेको होइन कि उहाँले अदालतलाई, प्रहरीलाई होइन, प्रशासनलाई, देशलाई नै नमानेको अवस्था छ, प्रशासनलाई नै नमानेको अवस्था छ होइन। यस्तो अवस्थामा चाहिँ अब उहाँ अहिले सरकारमा उहाँकै पार्टी छ फेरि होइन, प्रहरी पनि मौन छ। यसलाई चाहिँ अब देश कतातिर जाँदैछ यस्तो अवस्थामा?
देश यस्तो भने दुर्घटनातिर जान्छ। किनभने अहिले एमालेको सरकार छ, हेर्नुहोस् त, एमालेको सरकार हुनु बित्तिकमै वडा अध्यक्षको हेर्नुहोस् त फुर्ती फार्ती। आजभन्दा 2 वर्ष अगाडि यो एमालेको चिनीकाजी महर्जनले काठमाडौँ न्यु रोडमा त्यस्तो भ्रष्टाचार अपराध भइरहेको थियो, के एक शब्द पनि चुइको बोलेको थियो? आज जति पनि विकास गरेका छन् काठमाडौँ नगरमा त्यो बालेनको काम हो नि त, बालेनको एउटा इमान्दार हो नि त, एउटा स्वतन्त्रबाट जितेर आएर हेर्नुहोस् त काठमाडौँको स्वरूपै बदलिदियो।
हजुर, चिनीकाजी महर्जनले जुन तपाईँको त्यो कार्यहरू अगाडि बढ्न नदिनुपर्नेको त्यसमाथिको कारण के होला?
यसमा कारण सोझै छ नि, एमाले दबाब दिएको। किनभने एमालेलाई चाहिँ स्वतन्त्रबाट जितेर आएको मेयरहरूलाई चाहिँ ध्वस्तै पार्नु लागेको छ। किनभने एमालेलाई भोलि चाहिँ 84 सालमा चाहिँ जनताहरूले चाहिँ हामीलाई भोट दिँदैन, चुनावमा जिताएर पठाउँदैन, भोलि हाम्रो पनि अवस्था चाहिँ सडकमा आउनुपर्छ भनेर स्वतन्त्रलाई जुन तरिकाले गतिले अगाडि बढेर काम गरिरहेछ त्यो कामलाई रोक्नलाई र बाधा अर्चन गर्नुको लागि चाहिँ स्वतन्त्र उम्मेदवारको मनोबल गिराउनुको लागि र अब स्वतन्त्रले केही गर्नु सकेन भनेर लालछना लगाएर आरोप लगाएर जनतालाई भ्रम पार्नुको लागि चाहिँ यो माथि केन्द्रबाट नि सरकारबाट नि यो परिचालन भएर यो वडासम्म आएको हो। तर जनताले यसलाई राम्रोसँग हेरेको छ।
त्यो बालेनको लोकप्रियतालाई खत्तम गर्नलाई मात्र, त्यो समाप्त गर्नलाई मात्र हो कि त्यो पार्किङको विषयमा अब तपाईँ त्यहाँ पहिला सडक अहिले फुटपाथ बढाइयो भने भोलि पार्किङ गर्ने अवस्था हुँदैन, भोलि त्यसबाट चाहिँ कमाउ धन्दा हुँदैन भन्ने विषय पनि हो। सामाजिक सञ्जालमा आएका यी प्रचारहरू चाहिँ वाहियात हुन्।
होइन, हकिकत हो। तपाईँले पार्किङको जुन कुरा उठाउनु भयो 100% सही हो। त्यहाँ हेर्नुहोस्, त्यस्तो एउटा सानो सडकमा चाहिँ पार्किङ गरेर त्यहाँका केही व्यक्ति गुन्डाहरूले चाहिँ त्यहाँनिर पैसा कमाउने धन्दा भइरहेको थियो। उनीहरूको चाहिँ हेर्नुहोस् त कस्तो त्यहाँनिर बाटो हिँड्दा पनि त्यहाँनिर कति बटुहरूको पैदल हिँड्ने यात्रुहरू, चेलीबेटीहरू, दिदीबहिनीहरू, आमा बुवाहरू कति त्यहाँनिर दुर्घटनामा हुन्थ्यो। मोटरसाइकलले उसको लाई जिउमा टच गर्थ्यो, खुट्टामा ठोकेर जान्थ्यो, सामानहरूमा ठोकेर त्यहाँनिर छित्तर पित्तर हुन्थ्यो। त्यस्तो तरिकाले चाहिँ त्यो मोटरसाइकल पार्किङ राखेर, गाडी पार्किङ राखेर पैसा उठाउने काम गरिरहेको थियो। त्यो चाहिँ आम नागरिकलाई त्यहाँ न्यु रोडमा जति पनि सामान किन्न आएका व्यक्तिहरू या देवी मन्दिरमा जाने त्यस्ता पैदल यात्रुहरूलाई चाहिँ कति असुविधा भएको थियो। त्यसलाई नि मध्यनजर हेरेर चाहिँ बालेनले चाहिँ अब यो सडकमा चाहिँ पार्किङ गर्नु दिनुहुन्न, यहाँ चाहिँ चोरी डकैतीहरू पनि पकेटमार लुटमारहरू धेरै वृद्धि भयो भनेर चाहिँ त्यसलाई मध्यनजर गरेर चाहिँ बालेनले चाहिँ त्यो न्यु रोडका जनताहरू, काठमाडौँका जनता, स्थानीय जनताहरूलाई चाहिँ एउटा राहत दिनुको लागि, चेन दिनुको लागि, एउटा स्वतन्त्र रूपले हिँडडुल गर्नु पाउने अवस्थालाई चाहिँ मध्यनजर गरेर त्यो के भन्छ पेटी छ नि, सडक पेटी, पैदल यात्रा हिँड्ने पेटीलाई चाहिँ ठुलो गर्नुपर्छ र पार्किङ हटाउनुपर्छ भनेर जुन निर्णय गरेर रोक्यो। त्यसपछि यिनीहरू यो भ्रष्टाचार गर्ने यी गुन्डाहरू, नाइकेहरू, मोटरसाइकल पार्किङ गरेर उठाएर खाने पल्टेकाहरू चाहिँ राय सरकारलाई चाहिँ त्यसको कर नबुझाउने, ट्याक्स नबुझाउने त्यस्ता आपराधिक गति भइरहेकोलाई चाहिँ रोक्दाखेरि चाहिँ यो त्यसैको परिणाम हो कि अहिले बालेनको कामलाई चाहिँ रोक्नुको लागि हो, यसको पनि एउटा चाहिँ हात छ।
जस्तो युद्ध स्थानमा पनि, युद्ध भइरहेको ठाउँमा पनि पत्रकारलाई प्रवेश गरिन्छ, पत्रकारलाई केही पनि गरिँदैन होइन। तर न्युरोडमा चाहिँ पत्रकारलाई प्रवेश रोक्छ, समाचार सङ्कलन गर्न गएको पत्रकारको समाचार सङ्कलन गर्ने सामग्री तोडफोड गर्नेदेखि लिएर हातपातसम्मको अवस्था छ। त्यो प्रहरीकै अगाडि भइरहेछ, प्रहरी मुखदर्शक मात्रै भएर बसेको छ होइन। यो भनेको त तपाईँको देशको चौथो अङ्गमाथि हो त्यो हमला हुँदाखेरि पनि प्रहरी मौन जाने, सरकारले चाहिँ केही प्रतिक्रिया नजनाउने, गृह मन्त्रालयले केही प्रतिक्रिया नजनाउने, यो राज्य चाहिँ कतातिर जाँदैछ?
हमला हो। तपाईँले सही क्वेसन उठाउनु भयो। जस्तै दुर्गा प्रसाईले भने नि, जस जसको पार्टीको सरकार हुन्छ त्यसैको पुलिस प्रशासनहरू प्रहरी हुन्छ भनेको वास्तवमा त अहिले न्युरोडको घटनाले देखाइदियो नि, चौथो अङ्ग मिडियालाई हातपात हुँदाखेरि स्थानीय त्यहाँ दुई चारजना है, त्यो पनि गुन्डा शैलीमा आउने व्यक्तिले चाहिँ हातपात गरेर क्यामेरासामा तोडफोड गर्दा पनि पुलिस प्रशासन के हेरेर बस्यो? राज्य के हेरेर बस्यो? किन ती अपराधीहरू गर्नेलाई हातपात गर्ने र क्यामेरा तोडफोड गर्ने, गाली गलोच गर्ने र नगर प्रहरीलाई चाहिँ लट्ठी समातेर चाहिँ हान्ने, कुर्सी त्यो प्लास्टिकको मेचले उठाएर हान्ने, त्यस्ता गतिविधि गर्दा पनि ती पुलिस प्रशासन किन हातमा हात धरेर बस्यो? किन नगर प्रहरीलाई साथ दिएन?
त्यहाँ त 80 वर्षीय वृद्धलाई पनि अभद्र व्यवहार भयो, दुर्व्यवहार भयो 80 वर्षको आमालाई पनि।
हजुर हेर्नुहोस् त, कति 80 वर्षका 90 वर्षका वृद्ध आमा बुवाहरूलाई पनि केटाकेटीलाई पनि त्यो झडपमा कति घाउचोटहरू लाग्यो, कुटपिट भयो, तर पुलिस चाहिँ मुखदर्शी बनेर बस्नुको कारण के हो भन्दाखेरि सरकारै एमालेको छ, सबै एमाले सरकारबाट सरकारमै केन्द्रबाट नै यो पुलिस चाहिँ परिचालन भएर आएको।
तर
यदि केन्द्रबाट चाहिँ यो पार्टी अन्तर्गत नआएको भए बालेन शाहको त विकासको काममा चाहिँ सहयोग गर्थ्यो नि त, किन मुखदर्शी बन्नु पर्यो? उनीहरूको नगर प्रहरीलाई कति हातपात गर्यो, कति छिनाछिन भयो, मुक्कामुक्की गाली गलौज गर्दा पनि पुलिस प्रशासन के हेरेर बस्यो? यति मात्रै होइन, डोजरमा बसेर त्यहाँ बालेनको स्वकीय सचिव के व्यक्ति त्यहाँ हजुर हो त्यो भित्र बसेको छ भनेर त्यो डोजर माथि चढेर आतङ्क मचाएर हेर्नुहोस् त, त्यत्रो हमला गर्नु कोसिस गर्दा पनि पुलिस चाहिँ चुप लागेर बस्यो।
भूपदेव शाह
यसले के सङ्केत गर्यो भन्दाखेरि जसको सरकार हुन्छ त्यसैको पुलिस प्रशासन रहेछ भन्ने चाहिँ जनताले थाहा पायो नि त। हो, यसको प्रतिरोध अब जनताले गर्छ, 2084 आउने दिनमा गर्छ।
जस्तो बालेनको स्वकीय सचिवमाथि, स्वकीय सचिवालयमाथि हमला गर्नु भनेको बालेनमाथि नै हमला गर्नु हो, हमलाको प्रयास गर्नु हो, हमला भइसकेको अवस्था छैन। भनेपछि त्यो अवस्थामा अहिले बालेनमाथि नै हमला हुन सक्ने अवस्था पनि छ।
त्यतिखेर बालेन शाह त्यो न्यु रोडमा आएको, बालेन शाहलाई पनि ढुट्टो बनाउँथ्यो, तर भगवान्को कृपाले बालेन शाह आउनु भएन। त्यहाँ हेर्नुहोस् न
फेरि त्यो बालेनका समर्थकहरूले चाहिँ त्यो अवस्था सिर्जना हुन दिन्थे र
यहाँ हेर्नुहोस् न, न्यु रोड जस्तो ठाउँमा वडा अध्यक्ष आएर एक दुईजना गुन्डाहरू लिएर आएर स्थानीय जनता आयो र हामीलाई चाहिँ अब विकासको काममा हामीलाई सरसल्लाह नगरिकन जोर जबरजस्ती गरेर चाहिँ आतङ्क मचायो बालेन शाहको डोजरले भनेर त्यहाँनिर दुई चारजना उफ्रेको मात्रै देखियो।
त्यहाँ स्थानीय छैनन् भन्न खोज्नु भयो।
छैन छैन। ल त्यो घरमा जुन त्यो तरिकाले पेटी त्यो सडक चाहिँ फुटपाथ पेटी बढाउने क्रममा चाहिँ त्यहाँ व्यवसाय गर्ने व्यापार गर्ने त्यो घरपट्टि कुनै पनि आयो, तपाईँलाई कुनै पनि अन्तर्वार्ता दियो मेरो घरको अगाडि यो पेटी बढाउनु पाइँदैन म दिँदिनँ भनेर कसैले पनि रोकथाम गर्नु सक्यो? त्यो सबै आएको त्यो दुई चारवटा नेवारहरूको भन्छु कि के भनौँ, त्यो व्यक्तिहरू आएर चाहिँ चिरिकाजीसँग आएर चाहिँ त्यो विकासको काम गर्दाखेरि बालेनको कामलाई चाहिँ अवरोध गर्नुको लागि चाहिँ त्यहाँ कति गाली गलौज गरेर त्यहाँनिर हङ्गामा मचायो, तर पुलिस किन मुदर्शी बनेर बस्यो?
बालेनको स्वकीय सचिवले त त्यहाँका स्थानीयहरू हामीसँग गोप्य रूपमा आएर हामीलाई चाहिँ फुटपाथ चाहिन्छ बढाउनुहोस् भनेर स्वागत गरिरहेछन् भन्ने कुरो छ नि।
हो, नेपालीहरूको बुद्धि ढिलो आउँछ भनेको सही हो। त्यतिखेर अस्ति अब 2 दिन भयो अहिले बालेनको कामलाई रोकेको काम छ, भोलि थाहा पाउँछ फुटपाथ बाटो बनाएपछि व्यवसायहरू कति चलफल हुन्छ, त्यहाँ हिँड्ने यात्रुहरूलाई सानो बच्चादेखि लिएर 80-90 वर्षका वृद्ध वृद्धीहरू आमा बुवा हजुरआमाहरूलाई हिँड्नुलाई ओहोरदोहोर गर्नुलाई कति सहज हुन्छ, यो पछि बुद्धि आउँछ क्या। तर यो सबै चलखेल चाहिँ यो पार्टी अन्तर्गत भएको हो, पार्टीको जसको सरकार छ त्यसैको के बहुबली छ क्या यो हाम्रो देशमा।
अब जस्तो म तपाईँलाई एउटा परिवेश बताउँछु है, सुन्नुहोस्। बालेन शाहले कुनै पनि काम गर्यो भने कि त तपाईँको त्यहाँ अदालतले रोकिदिन्छ, अदालतबाट स्टे अर्डर ल्याइन्छ होइन। अदालतले पनि के अरे स्टे अर्डर दिएन भने त्यहाँ हुलदङ्गा गरिन्छ होइन। हुलदङ्गाबाट पनि भएन भने तपाईँको अदालतबाट पनि आदेश ल्याएर ल गर्न सके भनेर आउँदाखेरि पनि राजनीतिक शक्तिको आडमा कामहरू रोकिन्छ। हिजो आजको अवस्थामा त न्यु रोडबाट बालेनको डोजर फर्कियो भनेपछि यो अवस्थाले चाहिँ अब बालेन अब 3 वर्ष बाँकी छ, 3 वर्ष बालेन सफल होला नि त, सफल हुने छाटकाट त देखिएन नि बालेनको कार्यकाल।
100% सफलै सफल छ। बालेनले कुनै नराम्रो काम गरेको, कुनै भ्रष्टाचार अपराध गरेको छैन।
काम गर्न नै नदिइसकेपछि त कसरी सफल हुन्छन् बालेन?
काम जनताले काम गर्ने त वातावरण मिलाउँछ नि त, किन जनता बालेनको साथ छ। के तपाईँलाई थाहा छैन?
अब न्यु डोजर गएको ठाउँमा डोजर फर्किने, डोजरमाथि चाहिँ ढुङ्गामुढा हुने गरेको अवस्थामा त काम कसरी अगाडि बढ्छ, यसलाई भनिदिनुहोस् न।
ल, अस्तिको घटना ढुङ्गा मुढा भयो, डोजर चाहिँ फर्काएर लिएर गयो, तर अहिले पनि त एक दुईवटा डोजर छ नि त। मङ्सिरको टाइम दिएको छ, किन दिएको त? कि क्यान्सलै गर्नु पर्थ्यो त? त्यहाँको 22 वडाको वडा अध्यक्षदेखि लिएर त्यसका भरोटेहरूले चाहिँ सहमति गरेर बैठकबाट छलफल निक्लेर चाहिँ मङ्सिरमा चाहिँ हामी चाहिँ यसको केही निरीक्षण गरेर खुला पेटे बटुक के अरे पैदल हिँड्ने बाटो चाहिँ बढाउने नबढाउने के गर्दा ठिक हुन्छ सरसल्लाह गरेर चाहिँ अगाडि बढ्छु भनेर चाहिँ टाइम दिएको छ नि। यो टाइम दिनु भनेकै बालेनको जित हो। त्यत्रो अवरोध गरेको थियो।